तथा शिक्षकज्यूहरूमा म ऋषभ शर्माको तर्फबाट न्यानो अभिवादन। म कक्षा 2 मा अध्ययन गर्छु। आजको यस नेपाली विषयको वातावरण शीर्षकमा नाटक प्रस्तुत गर्नको लागि मेरो सहभागी साथीहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद ऋषभ। मेरो नाम नारायण देवकोटा हो। म कक्षा 2 मा पढ्छु। पृथ्वीमा रहेका जीव जनावर, वनस्पति, हावा, पानी, माटो आदि सम्पूर्ण जैविक तथा अजैविक वस्तुहरूलाई नै वातावरण भनिन्छ। वातावरण मानव जीवनको आधार हो। हाम्रो वरपरको प्राकृतिक संसार नै वातावरण हो। वातावरण प्रदूषण भयो भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। त्यसैले हरेक व्यक्तिले आफू बस्ने वरपरको वातावरण स्वच्छ र सफा राख्नु पर्दछ। धन्यवाद।
तिमीलाई थाहा छ वातावरण भनेको के हो? हामीले वातावरण किन सफा? ल, वातावरण भनेको पनि थाहा छैन। वातावरण भनेको त मानव जीवनको मुख्य आधार हो। वातावरण प्रदूषण भयो भने हामीलाई डेङ्गु, झाडा पखाला, मुटु रोग जस्ता रोगले आक्रमण गर्न सक्छ। त्यसैले वातावरण स्वच्छ राख्न हामी सबैको दायित्व हो।
त्यसो भए हामीले वातावरण प्रदूषण फोहोर हुन नदिन के गर्नुपर्छ? वातावरण प्रदूषण हुन नदिनको लागि कुहिने र नकुहिने फोहोरहरूलाई भिन्ना भिन्नै राख्ने गर्नुपर्दछ। तपाईँहरूलाई थाहा छ वातावरण दिवस कहिले मनाइन्छ? सही उत्तर जेठ 22 गते र अङ्ग्रेजी मितिमा जुन 5 मा। धन्यवाद।